ओ मेरो रिक्सावाला, मलाई बुटोल घुमाउनुहोस् त।
हाँ त यी हो तराई, यहाँ कोही छैन पराई, बुझ्नुभएछ? तपाईँ कहाँ जाने सोच्नु भएछ भन्नुहोस्, हामी वहीँ पुऱ्याइदिन्छु के।
खुर्कन कोलगेट इमेज लोक कलाकार सिजन 2 को बुटोल अडिसनमा लग त।
हाँ त म्याडमजी, हामी पनि त वहीँ हिँडेछु, तपाईँ के सोच्नु भएछ?
सङ्गीत नै राग हो, सङ्गीत नै हो धुन।
पहिचानको खोजी हो यो, अस्तित्वमा गुण। Welcome to Colgate Image Lok Kalakar Season 2, presented by Colgate Dental Cream.
Welcome to Colgate Image Lok Kalakar Season 2.
पूर्वको मधुर धुनमा झुल्किने घाम।
जितगढी किल्लामा हार बिहोरेपछि अंग्रेज सेनालाई उनका अफिसरले के छ त्यहाँ त्यस्तो भनी सोद्धा जवाफमा नथिङ बट वाल भन्ने अंग्रेजी शब्दबाट अपभ्रंश भई यस सहर बुटोल नामकरण भएको हो भन्ने प्रख्यात किंवदन्ती छ। यहाँको न्यानो, सुन्दर र शान्त भूमि नजिकै भगवान बुद्धको जन्मस्थल लुम्बिनी लगायत विभिन्न पर्यटकीय गन्तव्यहरू छन्।
अंग्रेज सेनालाई जितगढी किल्लामा बहादुरीको साथ परास्त गरेको भूमि बुटवल प्रदेश नम्बर 5 को राजधानी भएको छ। यही गौरवान्वित तुल्याउने मनोरम सुन्दर भूमि बुटवलमा आज हामी खोज्दैछौँ यहाँको लोक आवाज।
कोलगेट इमेज लोक कलाकार सिजन 2 को बुटोलको लागि पहिलो पटक राखिएको अडिसनमा लोकगीतका पारखीहरूको भव्य सहभागिता रहेको थियो।
न्यानो छ यो भूमि, सङ्गीतको उर्वर भूमि पनि हो। आउनुहोस् हामी पनि यो भूमिमा कोलगेट इमेज लोक कलाकार सिजन 2 को छनौटको लागि बुटोल अडिसनका श्रद्धेय निर्णायकहरूलाई स्वागत गरौँ।
हे सललल देखेसी नारायणी उइमा यहाँको सन्नानी झझल्को लैरानी माछी भुल्यो फेवा तालैमा, मौरी भुल्यो रसैमा, म त भुल्यो माया जालैमा।
नेपाली लोक संगीत आकाशका अनुभवी अनि अग्ला व्यक्तित्व हुनुहुन्छ अमर विरही गुरुङ। आफ्ना कालजयी लोकगीतहरूले जनजनको हृदयमा स्थान बनाउनुभएका लोकगायक सर्जक उहाँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ।
देखेसी नारायणी उइमा यहाँको सन्नानी झझल्को लैरानी माछी भुल्यो फेवा तालैमा। हे म त हजुर चिताउने ठिटो कसैसँग बोल्दिन नमिठो, गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा।
यिनै लोकगीतका विज्ञ सर्जक अनि गायक उहाँ कोलगेट इमेज लोक कलाकार सिजन 2 को बुटोल अडिसनमा निर्णायकको भूमिकामा हुनुहुन्छ।
चिताउने ठिटो कसैसँग बोल्दिन नमिठो, गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा। गोगन पानीमा के के हुन्छ थाहा छैन जिन्दगानीमा।
सुरेश सेन्चुरी संगीत साधक, सर्जक अनि प्रशिक्षक उहाँको परिचय हो।
नेपाली हाम्रो नेपाल। उत्तर
कैयौंलाई संगीतमा पोख्त बनाएर नेपाली संगीतलाई धनी बनाइरहनुभएका उहाँ गुरु साधक आज कोलगेट इमेज लोक कलाकार सिजन 2 को बुटोल अडिसनको निर्णायकको भूमिकामा हुनुहुन्छ।
मुलुकको पश्चिमी भेगको एक साधक अनि सर्जकको नाम हो नारायण थापा। विभिन्न किसिमका वाद्य वादनमा पोख्त उहाँ संगीत गुरु निरन्तर संगीत साधनामा हुनुहुन्छ। उहाँ संगीत साधक, संगीत विज्ञ आज कोलगेट इमेज लोक कलाकार सिजन 2 को निर्णायकको भूमिकामा हुनुहुन्छ।
कोलगेट इमेज लोक कलाकार season 2 presented by Colgate dental cream. र अबको क्रममा कार्यक्रममा भने विकास श्रेष्ठ मिलन र बबिना पौडेल कार्यक्रम प्रस्तोताहरूको आसन ग्रहण पश्चात सुरु हुन्छ कोलगेट इमेज लोक कलाकार सिजन 2 को बुटवल अडिसन। यही है।
होइन क्या मिलन, हामी दुईको आसन ग्रहण पश्चात होइन क्या, कोलगेट इमेज लोक कलाकार सिजन 2 को बुटवल अडिसनका हाम्रा श्रद्धेय निर्णायकहरूको आसन ग्रहण पश्चात अब सुरु हुन्छ बुटवल अडिसन। कोलगेट इमेज लोक कलाकार सिजन 2 को बुटवल अडिसनमा छौँ हामी र यहाँ पहिलो कन्टेस्टेन्ट हुनुहुन्छ, उहाँसँग केही कुराकानी गरौँ। नमस्ते।
नमस्ते।
तपाईँको नाम?
सुजाता न्यौपाने।
सुजाता न्यौपाने आजको फर्स्ट कन्टेस्टेन्ट हुनुहुन्छ होइन? कतिको डर लागिरहेछ त भित्र गएर कसरी गाउने, के गाउने?
त्यसो त केही पनि डर लागिरहेको छैन, ठिकै ठिकै लाग्छ।
ठिकै लागिरहेछ।
हजुर।
ल ठिकै छ त, फर्स्ट कन्टेस्टेन्ट हुनुहुन्छ होइन? भित्र जानुभन्दा अगाडि हाम्रो दर्शकहरूको लागि चाहिँ भित्र कुन गीत गाउँदै हुनुहुन्छ अलिकति गाइदिनुहोस् न है।
हजुर। आउँदा आउँदै पानी पर्यो, झन्डै शरीर भिज्यो, रुदी घरै अँध्यारो भो किन आएनौ हिजो, ए झमझम दर्कियो पानी जोगायो छाताले छेकेर।
स्कुल पढ्दै हो कि कलेज पढ्दै हो?
स्कुल हो।
हो, उमेर पनि छ है, अझै माझिनु जरुरी छ।
रूपै राम्रो मिलेको तिम्रो जिउ बोलाउ भने, बोलाउ भने, बोलाउने पाइन नि ढुङ्गे धारामा।
अहिले चाहिँ माथि लान सकिएन।
हामी सरी भन्न सक्छौँ,
Thank you.
बासु बारबारी झार छन्, बारबारी झार छन्, आफन्तैले नाचिने झैँ गर्छन्।
एकदमै पर्फेक्ट त भन्न मिल्दैन, सिक्नुपर्ने अझै छ। हामी सल्लाह गर्दाखेरि येलो कार्डसम्म दिन मिल्छ कि जस्तो मलाई लाग्छ है।
एउटा एकदम है।
कस्तो दाइ? हस्,
कैलाशैमा शिवजी छान छान त दर्शन दिन के गर्छन् जाम है जान त। कैलाशैमा शिवजी छान छान त दर्शन दिन के गर्छन् जाम है जान त। आज दर्शन दिन के गर्छन् जाम है जान त।
त्यो भजन गाएकोमा चाहिँ तपाईँलाई हामीले काठमाडौँ बोलाउने कि भन्ने एउटा पार होइन
पहिलो खुड्किलो पार गर्न सक्नुहुन्छ कि भन्ने हामीले मान्यौँ।
साडी बम्बईको
हम तिमीले लगाएको
रुँदा रुँदै
आजसम्म।
कोसिस पुगेन, अर्को पल्टलाई अलि मेहनत गर्नुहोस्।
अर्कोपल्ट कोसिस गर्नु है।
ओके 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 ल।
नानी नमस्कार,
नमस्ते।
कति वर्ष भयो,
म 12।
कहाँबाट आयो?
म शङ्खनगरदेखि।
12 वर्षकोले तिमीले गीत कहाँ सिक्यौ? कहाँ?
म चाहिँ सिकेको छैन, स्कुलमा गाइरहेको थिएँ।
स्कुलमा गाइरहेको छौ?
हजुर।
बहिनीको नाम पनि यसो भनिदिनु भयो। नाम?
क्याट्रिना ढेङ्गा मगर। हजुर।
सुरु गर्नु।
लेकाली हे हे चोयाको डोको, सानो माया हे हे लगाउने धोको, नपुग्दै मर्छु पो क्यारे भन सोल्टी, बरोबर नढाँटी।
नौ नौ महिना कोखमा राखी तिमीले भित्रायौ मलाई यो संसारमा बोकी जति।
फुलेका होलान् मखमली फुल डुलेर भमरा, यसपालि पनि लगाउन पाइन टिका र जमरा।
फ्युचरमा चाहिँ तिम्रो चाहिँ राम्रो सम्भावना चाहिँ छ, अहिलेलाई चाहिँ सरी भन्छौँ है।
आमा हो यस्तै रहेछ छोरीको कर्म, जानै पर्ने पराईको घरमा, बुद्धि हुँदै गयो।
यो तपाईँको स्वर सुन्दाखेरि सुरुमा ठ्याक्क जुन शब्द उच्चारण सुरुमै गर्नुभयो नि, क्लिन लाग्यो मलाई, लाउड पनि छ है, त्यसले चाहिँ तपाईँको स्वरले मन छुन्छ पनि।
हजुर,
ल बधाई छ बहिनीलाई। ल
बहिनी तपाईँलाई बधाई छ, तपाईँ
Thank you sir.
सुरेशले दिनु होला।
राम्रो मेहनत गरेर काठमाडौँ आउनु होला।
रातो टिका अनि हरियो कार्डको साथमा हाम्रो अर्को कन्टेस्टेन्ट आइसक्नु भएको छ। बधाई छ यहाँलाई।
Thank you so much.
के भन्नुभयो भित्र जजेसहरूले?
अब स्वरहरू अलि निखार बनाउनु पऱ्यो अरे होइन, अनि ठिकै छ भन्नुभएको थियो, अनि काठमाडौँ जानको लागि तयारी हुनु भन्नुभएको थियो।
अब काठमाडौँको जानको लागि कसरी तयारी हुने त?
अब उहाँहरूले भनेको जस्तै गल्ती भएको ठाउँहरूमा अब सुधार गरेर।
यति धेरै लाए नि गुण त, लाए नि गुण त, पराई आफ्नो के हुन्थ्यो हुन त, मर्छु बाँच्दिन।
प्रतीक्षाको कार्ड लिएर जानु।
सँगै बाँच्ने हाँस्ने र हो बोलानी।
नमस्ते, म कृष्ण प्रसाद अर्याल गुल्मीदेखि म इमेज लोक कलाकारको लागि बुटोलसम्म आएको छु।
यस्तै त होला नि।
गीत गाउने क्रममा स्कुलहरूका प्रोग्रामहरूमा पनि मैले धेरै भाग लिने गर्थेँ। म चाहिँ अहिले विजडम लुम्बिनी कलेजमा अध्ययनरत छु। यो होटल म्यानेजमेन्टको 18 महिने कोर्स हो र आज मेरो मनको इच्छा पुरा भएको छ।
साइलीको चिनो
डिप्लोमा इन होटल म्यानेजमेन्ट पढाइ हुने हाम्रो यस विजडम लुम्बिनी कलेजबाट अडिसन राउन्डमा हाम्रो यस कलेजका होनहार विद्यार्थी कृष्ण प्रसाद अर्याल सहभागी हुन जाँदै हुनुहुन्छ। उहाँलाई सफलताको शुभकामना दिन चाहन्छु।
धेरै भयो परदेशमा गएको नि छैन कुनै खबर आएको नि रेलको ढोका।
तपाईँले म गायकै हो, मैले सबलाई मेरो स्वरले मन्त्रमुग्ध पार्छु नै भनेर त्यो कन्फिडेन्स निकालेर गाउनु तपाईँको अझै राम्रो हुन्छ।
ल ल बधाई छ तपाईँलाई। आउनु यो कार्ड लिएर जानु, मेहनत गर्नु, अर्को चरणमा माथि जाने कोसिस गर्नु है त।
कङ्ग्रेचुलेसन।
नरौ सानो बिछोड हुन नि, बिछोड हुन नि, काखमा बसी पाइएन रुन नि, तमघासमाथि रेसुङ्गाको वन।
मैले त प्रतीक्षामा राख्नुपर्छ जस्तो लाग्यो होइन, किनभने कता कता छोएको पनि छ टोनले होइन।
रूपै राम्रो आँखाभरि आँसुको तलाउँछ।
हामीले यो खुड्किलो पार गर्न नसक्ने अवस्थामा छौँ।
सुतम सानो रात छिप्यो धेरै, म त भोलि हिँड्नु छ सबेरै, फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मारी।
पर्छ एकछिन रोक भए अलि ढिलो गीत गाउँ त एउटा एक चरण।
सुतम सानो रात
होइन होइन होइन, ढिलो अर्को कुनै भाका क्या अलिक ढिलो खालको।
अर्को कुनै गीत, अर्को कुनै भाका
रेशम फिरिरी हे रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्छन् रेशम फिरिरी।
धन्यवाद धन्यवाद धन्यवाद। नानी, पहिलो कुरो त यो प्रतियोगिता सानो नसम्झनु है, ठुलो प्रतियोगिता हो यो। राष्ट्रभरिको कलाकारहरूलाई ठाउँ बनाएर उनीहरूलाई उनीहरूको प्रतिभालाई हेरेर माथि लाने हो। नानीको जुन तयारी छ नि, त्यो तयारी अलिक खेलाँची भयो
भन्दा पनि अभिन्न अङ्ग किन आँसु लुकाउँछौ मसँग, घाम जस्तो चम्किलो जुन हुँदैन।
मेरो तर्फबाट त प्रतीक्षामै राख्नु पर्ला कि जस्तो लाग्छ। दाइले के भन्नुहुन्छ?
प्रतीक्षामा मलाई पनि त्यस्तो लाग्यो है।
र प्रतीक्षामा बस्नु है बाबु।
हजुर, धन्यवाद। ओके।
पर्खाइलाई पनि रमाइलोको साथ बिताइरहेका प्रतियोगीहरू बुटवलमा गीत संगीतको मात्र नभई अन्य प्रतिभा पनि भेटिए।
प्रधानमन्त्रीको निवासमा हेऱ्यो भने सुविधाको जात्रै, लोड सेडिङ र महँगीको टन्टा आखिरी जनतालाई मात्रै। खै त नयाँ नेपाल पुरानै छ चाल, खै त नयाँ नेपाल।
बाटामाथि अल्की पनि आयो रहेछ, के छ अल्की तेरो खबर? बुढीलाई कस्तो छ त?
अलिक अरे पहिलो पल्टो देखेको छु कुन हो?
चिनिनस् र बाटामाथि अल्की तँले म पैसासँगै काँक्रा चोर्न गएको बिर्सिस कि क्या हो?
तैँले उपद्रो गरेछन् मैले सम्झेको छु त, म बिर्सेँ बाबु, मैले चिन्दैन कुन हो।
तेरो आँखा फुटिसकेछन्, कसरी चिन्थिस् त नि? खै त चस्मा सस्मा पनि ला छैनस्, त्यसो डक्टर कहाँ गएर चेकअप गर्न पर्ने भयो।
स्याका च्याका भन्ने अझै देख्यो त्यो जमाना घिउ खाएको मान्छे तैँले पानी खाएको देख्यौ छैन आँखा।
पानी मात्रै गएको छु त्यो, त्यही भएर बाटामाथि अर्को सँगै काँक्रा खान गएको पनि बिर्सिए जस्तो गरिहोछस्।
ए माथि ठुलो कान्छा छोरो त होइन त।
कहाँ ठुलो कान्छा छोरो हुनु, ठुलो कान्छा म हो, मेरो छोरो पो ठुलो कान्छा छोरो, म ठुलो कान्छो, मेरो छोरो ठुलो कान्छा छोरो।
बाला जोबान खेलेरै गयो बैसा जोबान, मायालाई भइगयो नरौ मायालु। बाला जोबान खेलेर
यहाँ पनि माथि जानुपर्छ, बाला जोबान यसरी जानुपर्छ हामी।
प्रदीप सर,
फेरि फेरि एकपल्ट।
बाला जोबान खेलेरै गयो बैसा जोबान।
त्यो टोन चाहिँ मलाई चाहिँ मन पर्यो होइन, मलाई राम्रो लागेको छ होइन।
होइन, गायकी राम्रो छ, स्वर पनि राम्रो छ, धेरै
एकचोटि चाहिँ मेरो विचारमा चाहिँ काठमाडौँ चाहिँ पठाउनै पर्छ जस्तो लाग्छ है। आफूभन्दा जान्ने मान्छेसँग बसेर सोध्नुहोस्।
स्वर वजन चाहिँ छ। ल ल
हस्, धन्यवाद। ठुला ठुला समुद्र छन्,
रामदेव पोला।
फुलको धुन्दा फेवातालमा।
पुगेको छैन अझै त्यहाँ अझै पुगेको छैन।
पुगेन पुगेन।
धेरै भयो परदेशमा गएको नि छैन कुनै।
खबर आएको नि रेलको ढोका बन्द।
र भविष्यमा अझै मिहिनेत गर्नुपर्छ। यो खुट्किलो चाहिँ, एक खुट्किलो चाहिँ पार गर्न सक्षम छ यो स्वर।
Thank you sir.
बधाई छ तपाईँलाई।
ल बधाई छ, ल बधाई छ।
हे हारे जस्तै रावणले सीता बिचलीमा परेकी छौ कि त रोए धर्केर।
मेरो तर्फबाट एकछिन प्रतीक्षामा दिन चाहन्छु।
अब यतिकोले त पुग्दैन पछिको लागि।
पढ्न सक्नुहुन्छ नपढ्न सक्नुहुन्छ है।
हजुर।
चैते दसैँ तुरुलुकोट मेला, तुरुलुकोट मेला, पापिनीको याद आयो यही बेला दुरा डाँडे दाई।
धेरै बोल्न चाहेन। यस,
thank you.
यो लिएर जान सक्नुहुन्छ।
Thank you.
Congratulation.
चोखो मनले जुन माया लगाए त्यही मायालाई आँसुले बगाए, एउटा राम्रो बाटो देखाइदेऊ कि त भगवान मलाई नै मारिदेऊ, कि त उनको झल्को मेटाइदेऊ।
अझै धेरै मेहनत गर्नुहोस्, तपाईँले मुर्गियाको नाम राख्न सक्नुहुन्छ है। तपाईँको आवाजमा चाहिँ त्यो दम हामीले देख्यौँ।
Thank you sir.
ल बधाई छ।
Thank you.
ओहो, फेरि पनि ग्रिन कार्ड आइसकेको छ। हजुरको नाम?
सपना विश्वकर्मा।
ओहो सपनाजी, बधाई छ यहाँलाई।
धन्यवाद।
के गर्नुहुन्छ यहाँ?
म रेडियोमा कार्यरत छु।
रेडियोमा कार्यक्रम सञ्चालन गर्ने, अनि रेडियोमा कार्यक्रम सञ्चालन गर्दा गर्दा गीत पनि त्यति धेरै प्र्याक्टिस गर्नुहुन्थ्यो?
हल्का
हल्का गर्नुहुन्थ्यो। भित्र गएर पनि मनमा नै गाउनुभयो कि यहाँ मात्रै सानो आवाज आएको?
होइन, भित्र त बेसरी गीत आयो।
भित्र बेस गरी गीत गाउनुभयो पक्कै पनि। र बधाई छ, काठमाडौँको तयारी राम्रो गर्नुहोला होइन। अब एफएममा जसरी मिठो स्वरले बोल्नुहुन्छ, मिठो स्वरले अवश्य पनि गीत गाउनुभयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद। अब काठमाडौँमा भेटौँला है त।
Thank you.
केही प्रतिभाले त केही रहरले मात्र देखा परे प्रतियोगीहरू।
रुँदा रुँदै
भयो, अर्कोपल्ट आउनु तयारी भएर है बाबु।
लोकगीतको मोह यति हुन्छ कि होइन, अब एकपटक असफल हुनुभएको थियो हाम्रो साथी, तर पनि चितवनबाट उहाँ फेरि बुटवल अडिसनमा आउनुभएको छ।
चिनो भन्दै
भोइसको जो टेक्स्चर छ नि, त्यो टोन, त्यो टोन चाहिँ नाइ नै भन्ने खालको पनि छैन होइन, तर हो नै भनेर एकदम सन्तुष्टै भएर अगाडि लैजानलाई पनि मलाई अलिक गाह्रो परिरहेछ।
हजुर,
अब यहाँ चाहिँ कतिको विश्वस्त हुनुहुन्छ कि म बुटवलमा चाहिँ छानिन्छु है भने?
चितवन जानुभन्दा अगाडि अलिकति बिरामी पनि थिएँ, त्यो बेलामा गाडी पनि बन्द थियो, म बाइकमा गएको थिएँ। 9:30 बजे मात्र खबर पाएको थिएँ। सिङ्गल स्पिड गरेर जाँदाखेरि झनै हावाले हानिरहेको थियो, अलिक गाह्रो भइरहेको थियो। वेटिङ लिस्टमा परेँ, त्यसपछि छनौट गर्दाखेरि एका दुई साथीहरू पर्नुभयो, म बाहिरिन पुगेँ। अहिले हल्का सन्चो भएको पनि महसुस भएको छ, तयारी पनि ठिकै छ, हेरौँ राम्रै होला भन्ने आशा लागेको छ। आफ्नै मुटु भो छिया छिया भनौ भने रमाउँछन् दुनिया, भुमरीमा परे भने म।
लोकनाथजी thank you. खालि यति मात्र तपाईँलाई के भन्न खोजेछ हामीले भने बुझ्नु है, तपाईँले लोक टाइपको गीतहरू एल्बम निस्किन्छ नि, त्यो तपाईँले निकाल्न पनि सक्नुहुन्छ, चल्न पनि चल्न सक्छ, तर प्रतियोगिता छ नि त, लोक कलाकार प्रतियोगिता, यस्तो प्रतियोगितामा तपाईँ त्यहाँ गएर जित्न सक्नुहुन्न कि भन्ने हामीलाई लागेको हो कि
हजुर, हजुर,
एनाउन्स गर्ने खालको भएछ, तर त्यता बढी ध्यान दिनु होला। अहिले फेरि छुट्टिनु पर्ला जस्तो है।
मेरो माया सेत जस्तै चोखो,
लामजुङको घरबारी।
आमा हो यस्तै रहेछ।
गायिका नै हुन चाहिँ अलि मेहनतै गर्नुपर्छ।
नमस्कार।
नमस्कार नानु।
हजुरको शुभ नाम?
साधना भट्टराई।
लोकगीत सुनाउनुहुन्छ कि अन्य?
लोकगीतै सुनाउँछु।
हुन्छ, सुनाउन त।
जानी बेला भएन र भाले बासेन र मायालु, जानी बेला भएन र भाले बासेन र मायालु।
प्रतीक्षाको एउटा कार्ड दिन्छौँ, एकछिन पर्खिने।
जीवनसाथीलाई जहाँ पनि साथ दिन्छु भनेर हिँड्ने गरेका हाम्रा श्रीमान श्रीमती पनि यहाँ कोलगेट इमेज लोक कलाकार सिजन 2 को बुटवल अडिसनमा आउनुभएको छ। उहाँसँग कुराकानी गरौँ। तपाईँको नाम?
मेरो कृष्ण बहादुर नेपाली।
मेरो शकुन्तला गैरे।
अनि दुवैजनालाई साँच्चीकै रहर छ त लोकगीतमा कि साथ दिन मात्रै आउनुभयो?
होइन, रहर नै हो, हामी बुढाबुढीको रहर नै हो। घरमा दोहोरी पनि हुन्छ कहिलेकाहीँ।
दोहोरीमा झगडा पर्छ कि क्या?
त्यस्तो पनि हुन्छ कहिले। यो बुढाबुढी भन्ने माया प्रेम नै यस्तो रहेछ कि बुझियो क्या।
अनि जित्न चाहिँ कसले जित्छन् त?
त्यस्तो दोहोरी त गाइन्न, तर सँगसँगै गाइन्छ।
सँगसँगै गाउनुहुन्छ। जे होस् दोहोरी चाहिँ हुने गरेको छ, उहाँ लजाएर मात्रै नभन्नु भयो जस्तो लाग्यो मलाई।
होला सायद।
तपाईँहरूको प्रेमी विवाह हो?
प्रेम विवाह नै हो।
हो, प्रेमी विवाह हो।
हजुर।
कस्तो अप्ठ्यारो मान्यो भन्नुभयो? प्रेम विवाह नै हो कि भगाएर ल्याउनु भयो?
भगाएर नि ल्याएको। म मेरो घर गुल्मी होइन, उनको घर चाहिँ पाल्पा।
अनि धेरै गाह्रो भएछ भगाउन कि भएन? रिक्सामा लिएर आउनुभयो?
गाह्रो त गाह्रो नै थियो, कमाइ थिएन है त्यतिखेर चाहिँ लभ गरियो, खासै कमाइ पनि थिएन, यत्तिकै हाउडेको टाल्न टिपेर ल्याएर गएको, त्यही नै हो।
कति धाउँछौ अरब मलाई चाहिन्न धन, तिम्रो त्यो साथ पाए फर्क मोगलानी।
मेरो तर्फबाट यस भन्न चाहन्छु।
मेरो तर्फबाट पनि यस भन्न चाहन्छु, तर मेहनत चाहिँ गर्नुहोस् होइन।
हुन्छ।
मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु।
Yes.
Thank you sir, thank you.
ल बधाई छ।
बधाई छ, बधाई छ। दुवैजना श्रीमान श्रीमतीले नै ग्रिन कार्ड प्राप्त गरिसक्नु भएको छ होइन। यहाँलाई धेरै धेरै बधाई छ। अब घरमा धेरै झगडा नपरोस्, अघि जस्तो दोहोरी धेरै खेल्न नपरोस्, अब मायाको कुराहरू आओस्, सँगै काठमाडौँ आउनु होला है त।
Thank you, thank you.
आधा मुटु मायाले
भागेर
लाइदेऊ सिन्दुर लैजाऊ साथैमा,
चाहिन्न धन।
अलि मेहनत गरेर आउनु होला। धन्यवाद।
सरी।
नमस्ते।
नमस्ते।
म गौरव भण्डारी।
ओहो बाबु,
गौरव भण्डारी।
हजुर।
गीत गाउन आएको कि के गर्न आएको?
गीत गाउन आएको म।
कुन गीत गाउँछौ?
धान बिनाको मन ठुलो कि मन बिनाको धान?
ओहो ओहो,
कुन ठुलो हो त भन्दै न त।
हो।
हो, दुइटै हो। ल सुनाउ त गीत कस्तो गाउँछु।
धन बिनाको मन ठुलो कि मन बिनाको धन, आकाशैमा उडी जाने यसरी भन्।
मलाई एबिसिडी सँगसँगै सारे गम पनि सिक्न मन लाग्यो भनेर बाबाले भने अलि हात मिलाएर जाने आऊ है। ल ल सबसित हात मिलाऊ।
भुल्न खोज्छु पीडा भो धेरै छन्, काट्न साट्न नसक्ने रहेछ मन। बग्यो खोली सागर भेट्नलाई।
तयारी पुगेन कि जस्तो लाग्छ है मलाई। तपाईँको कति नोटहरूमा त्यो स्केलमा पुग्न पर्ने पुगेको छैन, अहिले गाउँदा गाउँदा सास पनि त्यहाँसम्म पुगेको छैन है। मेहनत चाहिँ गर्नुपर्छ, तर स्वर गायकी तपाईँको ठिकै लागेको हुनाले मैले एकचोटि यो प्रतीक्षामा राख्न चाहन्छु।
नानीलाई प्रतीक्षामा राखेर पछि फेरि पास नगराउनु भन्दा अहिले नै नारायण भाइलाई पनि सरी भन्दै, सरी है नानी?
Thank you.
ल।
नमस्ते।
नमस्ते भाइ, कति वर्ष हुनुभयो?
म 26।
दारी कति वर्षको भयो?
दारी भयो होला 5-6 महिना।
रहर हो कि कुनै केही छ त्यसको दारीमा?
नै रहर भन्दा नि यो काट्न अल्छी लाग्यो।
होइन, यो केही पुरा गर्छु
नै त्यस्तो केही छैन।
यो अडिसन पास गरेर भएपछि मात्रै दारी काट्छु भन्ने छैन।
नै त्यस्तो होइन, मेरो के कपाल लामो रहन्छ के दारी रहन्छ, अहिले दारी कपाल परेछ।
के नाम हो भाइको?
मेरो शर्मा केएस।
ल कस्तो खालको गीत सुनाउने त?
हिँड माया पोखरा घुम्न जाउँ, तिमलाई पनि लगाइदिउँला उतै काम धौलागिरीमा, धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा।
आफ्नो स्वरको क्षमता हेरेर भाका चाहिँ छानेको हो, तर पनि यो भाकामा पनि तपाईँको त्यति न्याय भएन।
भन तिमी कहिलेसम्म आउने, सँगै टिका जमरा लगाउने, छिट्टै फर्की आऊ है पिया र।
अरूले के भन्नुहुन्छ? मैले पनि म त प्रतीक्षामा चाहिँ राख्नुपर्छ जस्तो लाग्छ होइन।
हे सिरी सिरी हावा चल्यो रे सुँगाको शिरमा, सिरी सिरी हावा चल्यो रे सुँगाको शिरमा, दोबाटोमै घात भयो मै पर्या छु पिरमा।
सहभागिता जनाउनु भयो, यो कार्यक्रम सफल पार्नलाई तपाईँले आफ्नो ठाउँबाट भूमिका खेल्नुभयो, त्यसको लागि इमेज च्यानल यहाँलाई धन्यवाद दिन चाहन्छ।
हजुर, हजुर।
माया आउँछ झल्को मिरमिरे मासिरेटो
धानी खान्छन्।
मेहनत गर्नु अर्को सिजनको लागि राम्रो हुन्छ है।
रामदी भुला टाराने बित्तिकै बाँचे भेट मरे त यतिकै।
ल ल तिमीलाई एकपल्ट एक राउन्ड माथि उक्लेको छ, ल यो लिएर जानु, बधाई छ।
धन्यवाद।
सानो तिमीले के भन्यौ हिजो। नमस्ते, मेरो नाम दुर्गा थापा, म रूपन्देही मणिग्रामबाट कोलगेट इमेज लोक कलाकारमा भाग लिन आएको छु।
हो नि रेशम शिरदेखि पाउ भिजो।
यो लोकगीत भनेपछि एकदम मनपर्ने के मैले होइन। त्यसपछि चाहिँ पछि पछि बिस्तारै चाहिँ अब मैले घरमा पनि भन्न पनि डराउँथेँ होइन, किनकि भगवान्ले सबैलाई एउटा कला दिन्छ नि त होइन, कसैलाई गाउने कला, कसैलाई नाच्ने कला, अब हरेकलाई एउटा दिन्छ। मलाई चाहिँ अब जस एउटा गाउने कला दिनुभएको थियो होइन। र मैले चाहिँ घर परिवार मेन कारण चाहिँ म यो पछाडि पर्नुको कारण चाहिँ मैले घर परिवारबाट सपोर्ट पाउन सकिनँ।
हिजो के भने हिजो।
अरू अरू ठुलो ठुलो कलाकारहरू त्यो स्टेजमा गएर गाएको देख्दाखेरि होइन, त अब एफएमहरूमा त्यो गीतहरू गाएको सुन्दा पनि मलाई कस्तो हुन्थ्यो भने म पनि होइन यो ठाउँमा पुग्न पाएँ, मैले पनि अलिकति सपोर्ट पाएँ भने यो ठाउँमा म पनि अवश्य पुग्थेँ होला भनेर कि कस्तो आफूले आफूलाई भित्रभित्र एकदम खिचेर राख्थेँ।
रेशम रमाउने मालचरी।
सानैदेखि अब यस्तो भए हिँड्दाखेरि सबैले बिग्रन्छन्, केटाकेटीलाई यस्तामा गराउने होइन, पढ्ने उमेरमा पढ्न दिनुपर्छ, अहिले किन यस्तो गर्नुपर्छ, गर्न पर्यो भनेर सबैले गाली गर्ने। अब अहिले यस्तो होला भन्ने हामीलाई थाहा भएन। अब बुझ्दै बुझ्दै केही पनि बुझिएन उति बेलाको कुरा।
पानी खान बेसी झर्यो कि। तिम्रो चिनो यही एउटा घडी छ, जसको मूल्य ज्यानभन्दा बढी छ। मेरै बन्न किन सकेनौ, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ।
नानी प्रतीक्षामा बस्ने, परेमा बधाई, ल परेमा बधाई, नपरेमा दुःख नमान्नु होला है।
तपाईँलाई खबर आउँछ है, अहिले यो लिएर जान सक्नुहुन्छ।
धन कमाउन म जान्छु पियारी, म जान्छु पियारी, बस तिमी बाल बच्चा सिहारी, सरर मुगलान काटेर।
एकदम सुरिलो अझै सुनिन्थ्यो कि जस्तो लाग्छ होइन, तर जे होस् गायकी राम्रो छ, मेरो तर्फबाट यस।
गाउन गीत लाउन प्रीत, बेला बखत पर्दा मायालु। जाने बेला भएन र भाले बासेन र मायालु।
मेरो तर्फबाट यस छ, दाइहरूले के भन्नुहुन्छ?
मेरो तर्फबाट पनि यस।
अझ प्रगति गर्ने।
घर छोडेको अघिल्लो रात सम्झी भेट भयो यात्राको क्रममा,
मायामा रमाउँछन्।
लाको माया अर्कैलाई चन्दा भो।
मेरो पनि गुनासो धेरै छ।
होइन बाबु, भयो यो पुग्यो।
धनी खान्छन् मिठा र मसिना, मिठा र मसिना, गरिबलाई रात दिन पसिना, हामीलाई त सधैँ ऋणै ऋण। आपत विपद के सुनाऊ हजुर, आएनन् गरिबका दिन।
प्रतीक्षामा बस्नु, एकछिनपछि हामी निर्णय दिन्छौँ है। ल आएर यो पहेँलो कार्ड लिएर जाने।
जिम्मल बाको आँगनीमा नारायण पूजा लाको, जिम्मल बाको आँगनीमा नारायण पूजा लाको, फुलमायाको हातबाट नैवेद्य खान पाएको, मन परेरै हो कि,
मन परेरै हो कि सबलाई दियौ हातैमा, मलाई सालको पातैमा।
राम्रो गाउनु भएको छ, मेरो तर्फबाट यस।
Thank you sir.
यसलाई एक चरण पार गर्यो, बधाई छ।
Thank you sir.
Congratulation.
नमस्कार।
नमस्ते।
के नाम हो नानी?
मेरो अरुणा परियार।
ल सुरु गरौँ गीत।
फोन गरेनौ चिठी नि पट लेखिनौ, छाती पिटिरहेको देखेनौ, भुलाउँदिन पिराती दुई दिनको घाम छाया।
गायकी राम्रो छ, मेरो तर्फबाट त एकचोटिलाई वेटिङ दिनुपर्छ भन्ने लाग्छ।
प्रतीक्षामा राख्नुभन्दा एकचोटिलाई चान्स नै दिने कि होइन, एक किलो
एक किलो पार है। ल ल बधाई छ,
तर मेहनत गर्नुपर्छ सेकेन्डमा।
स्वरमा मिठास छ। ल बधाई छ। ल
सँगै बाँच्ने हाँस्ने र हो बोल्ने यो जुनीमा यस्तै त होला नि रेलको ढोका बन।
प्रयास गर्ने ल माथिल्लो चरणमा प्रवेश गरेको छ।
हामी सबै तर्फबाट यस।
तिमी अलिक नर्भस भयो जस्तो लागेको थियो, त्यसरी धेरै कुरा गरियो त।
हजुर सर।
ल
हो तिमीलाई थाहा छ भुलकड छुकेमा, बताइदेऊ न कहाँनिर चुकेमा, सबै लग्यौ तिम्रा यादहरू किन लाँदैन? ए मेरो जीवनबाट जाने मायालु, दिलबाट निस्केर किन जाँदैन?
यो स्वरले, यो गायकीले तिम्रो प्रत्येक ठाउँमा जुन लिन पर्ने खिड्कीहरू हो राम्रो लिएका छौ, माथि पनि पुगेको छ।
धन्यवाद, धन्यवाद, धन्यवाद। हजुर हजुर
तपाईँको स्वर मैले क्लियर सुने, हाई नोटहरू पनि जाँदो रहेछ होइन, र एउटा लोकगीतमा हुनुपर्ने गुण सबै छ।
हजुर हजुर
तर पनि कहीँ कहीँ चाहिँ किनभने आगामी दिनमा जानुभयो भने, अगाडि राउन्डमा जानुभयो भने सुधार्नुपर्ने हुन्छ।
हजुर हस् हस् हस्
अझै पनि कहीँ कहीँ नोटहरू अझै पुगेको छैन है, अफ अफ हुन्छ कहीँ कहीँ, त्यसलाई सुधार्दै जानु होला।
हजुर
मेरो तर्फबाट पनि यस छ,
हस् धन्यवाद।
तपाईँले जहाँ सास लिनुपर्ने हो त्यहाँ नलिएर अर्को ठाउँमा सास लिनुभयो भने नि त्यो गीतको भाका नै चेन्ज हुन्छ।
हजुर
म त्यो भएर म अलिक कन्फ्युज भइरहेको थिएँ, पछि रिपिट गर्दाखेरि अलिकति बुझियो होइन, तर अझै पनि त्यो चिजलाई ख्याल गर्नुपर्छ।
हजुर हस्
राम्रो छ, मैले पनि ओके भन्छु।
धन्यवाद, धन्यवाद।
ल यो कार्ड बधाई छ।
यो आएर लिएर जान सक्नुहुन्छ।
धन्यवाद।
अझ प्रयत्न गर्ने, प्रयास गर्ने, बुटोल अडिसनको नाम माथि राख्ने है।
बधाई छ।
काम एउटा गर्छौ तिमीले फरक हुन्छ बोली, सिम सिम पानी
तजिएर सारा।
हे हे नक्को फुली कानैमा झुम्कान।
अघिल्लो राउन्डमा जान अलिकति गाह्रो हुन्छ कि जस्तो लाग्छ मलाई है, मेरो तर्फबाट सरी।
तिम्रो फोटो हजारको नोटमा होस्, तिम्रो नाम संसारको ओठमा होस्, जय जय होस्, जय जय होस्, तिम्रो जय जय होस्, थोपा आँसु नझरोस्, मै झैँ रुन नपरोस्, सानो तिम्रो जिन्दगी सुखमय होस्।
मेरो लागि चाहिँ वेटिङमै राख्नुपर्छ कि प्रतीक्षामा राख्नुपर्छ कि भनेर सोचिरहेको छु।
पहिलो कार्ड लिएर जानु।
निर्णायकहरूले प्रतीक्षामा राखेका प्रतियोगीहरूमध्ये खेमराज राणा, सृजना घिमिरे, विनोद विष्ट र सन्ध्या आचार्य दोस्रो चरणको लागि छनौटमा पर्नु भएको छ।
फोग कस्तो थाकियो, कति धेरै काम गर्यो, कस्तो गर्मी।
बबिना, मेरै डायलग मेरै स्टाइलमा मलाई नै सुन्नु, कोही अरूलाई सुनाएको भए एउटा कुरा हुन्थ्यो भने।
यस्तो हो क्या मिलन, एक्चुअली तिमी हरेक क्लोजिङमा म थाकेँ, मैले काम गरेँ भनेर भनिरहेको हुन्छौ नि त होइन? मैले तिमीलाई हिन्ट मात्रै दिएको क्या क्लोजिङ गर्ने टाइम भयो भनेर।
तर म चट्ट यहाँ तयार भएर आएको छु नि, मेमोरी पावरको पोको हो नि म, खतरा छ क्या। खैर, आधुनिक अनि सुन्दर सहर बुटवलबाट कार्यक्रममा प्रतियोगीहरू मूल्याङ्कन पश्चात अहिलेका लागि बिदा लिने बेला भएको छ।
तर यहाँले भने हामीलाई फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालहरूमा चाहिँ फलो गर्न सक्नुहुनेछ र अर्को ठाउँको अडिसन लिएर हामी अवश्य पनि उपस्थित हुने नै छौँ।
त्यतिन्जेल हामी सबैलाई बिदा दिनुहोस्, फेरि भेटौँला। नमस्कार।
नमस्कार।
माटोको सुगन्धमा हाम्रो पहिचान, नेपाली मनहरूमा फुलेका लोकगान।